तिमीले ऊ छैन भने सोसल मिडिया।
सधैँको?
त्यस्तो सिक्रेटिभ हुन्छ नि यार केटाकेटीहरू।
प्राइभेट छन् क्या, इन्स्टामा फेसबुकमा छैन, इन्स्टामा छन्, प्राइभेट छ। म त प्राइभेट छु भने चाहिँ सहज
त्यस्ता केटाकेटी नै कसरी जिन्दगी गरेर खान्छ होला? इन्फर्मेसन चोर्ने सबै छ, सबैको इन्फर्मेसन लगिहाल्यो।
कति धेरै छन् होइन, पहिला त्यति पनि
एक्सप्रेसमा।
हजुर नानी, हजुर।
एक्सप्रेसमा।
Stay in the left two lanes.
यिनीहरूको कुरा नसुन्दै सुन्नु पर्दैन, तपाईँ सही ठाउँमा हुनुहुन्छ। संसारमा सबैभन्दा महँगो टोल रोड भनेको यहाँबाट हाम्रो घर जाने।
रहेछ नि त, यहाँ खुलेको रहेछ कि।
यसमा त अलिकति अँ।
नयाँ खुलेको
सबभन्दा
सबभन्दा महँगो मैले अहिलेसम्म देखेको। आउँदाखेरि सधैँ $24 तिरेर 6 माइल, 5 माइल, 6 माइल।
$24 दिनुपर्छ।
6 माइलमा। त्यसोभन्दा एक्स्ट्रा त एक्स्ट्रा छँदैछ। जहिले कन्जेस्टेड हुन्छ नि त्यस्तो। हद्दै भए 10 मिनट बस्ने हो। यो हल्टन सिटी, यो नर्थ इस्टर्न रिचल्यान्ड हिल भन्ने त ठुला ठुला रहेछ, म त थाहै थिएन। अस्ति यहाँबाट निस्केर यता आउनु थालेँ, एक्सप्रेसमा जाँदिनँ भनेर बाहिर निस्केको, कता माया
ए।
रोडमा चाहिँ के रहेछ?
सिटीतिर पस्यो भित्र।
भित्रभित्र।
अहिले देखायो भने भयो, एक दुई मिनट।
हल्टन ठुलो छ नि हल्टन।
च्यान्स गरेको ऊ गरेको
मैले नि 3 हप्ता जति त कस्तो गतिलो चिज खानेकुराहरू खान्थेँ कि, र त्यस पछाडि बिग्रिहाल्यो।
मैले पनि सुन्दिनँ, बिस्तारै बोल्नु नि, माथि फेरि आवाज, गाडीको आवाज।
ए, मैले पनि 3 हप्ता जति डाइटिङ गरेको थिएँ भनेको।
ए।
के खाऊ त्यस्तो डाइटिङ?
मैले भात खान छोडेको छु अहिले, भात सितिमिति खाँदैन, अनि सागपात खान थालेको थिएँ अलिअलि, हरायो।
हरायो।
जे बेटा होइन, त्यो किनुवा खाने भने त्यो किनुवा महँगो हुने रहेछ, मिठो त साह्रै हुन्छ। हजुर। अब दिदी, अब त्यहाँ गएदेखि अब यहाँ आउँदासम्मको अहिले कुरा गरेको नि सबै आउँछ कि त अब गाउँतिर पनि थाहा पाउनु। यो रुप्सनो ड्राइभ भन्नेमा ऊ रहेछ कि यहाँ एउटा।